Himal Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ सुर्य नेपाल। उहाँ वरिष्ठ पत्रकार, लेखक, राष्ट्रवादी चिन्तक हुनुहुन्छ। नेपाल र विश्व भू राजनीतिको विषयमा पनि गहिरो अध्ययन राख्नुहुन्छ। आज म उहाँसँग विशेष गरी नेपालको राजनीतिमा पछिल्लो समय देखिएका घटनाक्रमका सङ्केतहरू के हुन्, नेपालको राजनीति कुन बाटोतर्फ उन्मुख छ, जो कोर्स करेक्सनको कुराहरू उठान भइरहेका छन्, अबको कोर्स करेक्सन यात्रा कस्तो देखिन्छ लगायतको विषयमा विशेष कुराकानी गर्दैछु। नेपाल सर, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीपजी, नमस्कार।
पछिल्लो केही दिन कङ्ग्रेसको महासमितिभित्र हिन्दुत्वको कुरा जोडकोडका साथ उठ्यो, यद्यपि त्यो निष्कर्षमा पुग्न सकेन, टुङ्गो लाग्न सकेन। प्रधानमन्त्री पुष्पकमल दाहाल अहिले निकै सङ्कटमा पर्दै गएका कुराहरू बाहिर आइरहेका छन्। जो हिन्दुत्वको कुरा नेपालको राजनीतिभित्र जुन प्रकारका सङ्कटहरू बाहिर देखा परेका छन्, 12 बुँदे शक्तिभित्रको अहिलेको समीकरण र खेल के हो, कतातिर नेपालको राजनीतिलाई उनीहरूले अवतरण गर्न खोजिरहेका छन् अथवा यो अप्ठ्यारो परिस्थितिमा लाँदैछन्, के हो यो पछिल्लो खेल?
यो प्रश्न के देखियो भन्नुहुन्छ भने प्रदीपजी, यो मुलुकलाई 46 सालमा परिवर्तनको अग्रपङ्क्तिमा रहेर मुलुकलाई परिवर्तनमा लाने भनेको नेपाली काङ्ग्रेस हो, जसको नेतृत्वमा 46-47 सालको आन्दोलन भयो र परिवर्तन आयो। त्यस पछाडि 62-63मा जुन आन्दोलन भयो त्यो आन्दोलनलाई जस्तो 62, 51, 52बाट सुरु गरेको माओवादीको जनयुद्धले जति पनि हत्या हिंसा गर्यो, काङ्ग्रेस पक्षधर मान्छेहरूलाई पनि गरेर आएको परिस्थिति थियो। त्यसलाई चाहिँ निर्णयमा पुर्याउन, तार्किक निष्कर्षमा पुर्याउन गिरिजाप्रसाद कोइरालाले अब मिल्नु विकल्प छैन भनेर आफूले नै आतङ्ककारी घोषणा गरेको शक्तिलाई 50 लाख रुपियाँ दिन्छु, माओवादीको टाउको लिएर आऊ भनेर चाहिँ घोषणा गरेको शक्तिलाई दिल्लीमा गएर मालिकले जे इसारा गर्यो इसाराका भरमा त्यो शक्तिमा विलिन भएर काङ्ग्रेसले नै नेतृत्व गरेर आएको त्यतिखेरको परिस्थिति हो। र यो आजको मुलुकको परिस्थिति गन्जागोल भएको पनि स्थिति त्यहीँबाट सुरु हुन्छ। किन भन्दा सैद्धान्तिक राजनीतिले त्यहीँबाट बाटो लिक छोडिसकेको र सहमतीय दस्तावेजमा मुलुकलाई हुत्याएको र सबै दल मिलेर राजालाई पाखा लगाएर खाने हिसाब किताबको सूत्रपात 12 बुँदे डिजाइनबाटै भएको हुँदा त्यहीबाट यो मुलुकले लिक छोडेर न्याय सुशासन र कुशासनले चाहिँ मतलब मुलुकलाई ग्रस्त बनाएको अवस्था हो। त्यो पेरिफेरीबाट अहिले आउँदा के त भन्दा अब यी नेपालका राजनीतिक दलहरू नेपाली जनताका भएनन्, राष्ट्र राष्ट्रियताका लागि भएनन्, नेपालका युवा युवतीका लागि भएनन्, नेपालका कृषकका लागि भएनन्, नेपालमा चाहिँ लगानी गर्ने राम्रो उद्योग धन्दा गर्छु भन्ने नेपालीका लागि भएनन्। यो विदेशीका मसिया भए, विदेशीबाट पालित पोषित भए। त्यसैले गर्दा आउँदी हाम्रो धर्म बेचे, संस्कृति बेचे, सभ्यता बेचे। अब यिनीहरूलाई चाहिँ पर्साउनु पर्छ भन्ने जनभावना जब जनमलाई उठ्यो, यही पेरिफेरीमा नेपाली काङ्ग्रेसको पनि महासमितिको मिटिङ गोदावरीमा महासमितिको भेला भयो।
हजुर हजुर
महासमितिको भेलामा प्रश्नहरू के त भन्दा कतापट्टि आफूलाई अनुकूल पर्छ, भोलि गएर प्रश्नहरू धेरै उठाइए, जस्तो हिन्दुत्वको कुराहरू पनि उठाइए। त्यस पछाडि चाहिँ मलाई के त भन्दा राजाको कुरै नगरौँ भन्ने कुरा राजापट्टि चाहिँ कुरै ल्याएनन् उनीहरूले। अनि अर्को के त भने हामीले यो परिवर्तन हाम्रो नेतृत्वमा भएको हुँदा योलाई चाहिँ संस्थागत रूपमा जसरी लानुपर्छ, कसरी लानुपर्छ हो त्यसमा चाहिँ बढी चाहिँ केन्द्रित हुनुपर्छ भन्नेमा उनीहरू लास्टमा 11th आवरमा गएर पुगे। तर काङ्ग्रेस के हो भन्दा अध्यक्षात्मक रोल भएको अमेरिकन स्टाइलको एउटा यो नाटक मात्रै, महाधिवेशन प्रतिनिधि भन्ने यो नाटक मात्रै, अध्यक्षले जे भन्छ अब सभापतिले जे भन्छ त्यसैमा केन्द्रित हुने हुँदा मलाई लाग्छ इस्युहरू जता फर्काउँदा पनि हुने हिसाब किताबले हिन्दुत्वको कुराहरू पनि उठाए, राज संस्थाको कुराहरू पनि उठाए, यी अरू अरू कुराहरू पनि उठाए।
हजुर हजुर
तर निष्कर्षमा यिनीहरू नपुग्नुको कारण के भने काङ्ग्रेसले निष्कर्ष दिएको भए त यो मुलुक अर्कै भइसक्थ्यो।
काङ्ग्रेसले नै हो यो मुलुकलाई चाहिँ मतलब के बन्दी बनाएर आज यो मुलुकलाई लुट खसेटमा पुर्याएको परिस्थिति पनि काङ्ग्रेसले नै स्थिति सिर्जना गरेको हो। यसैलाई मध्यनजर गरेर काङ्ग्रेस यसो गर्दैछ भने मैले चाहिँ मतलब के गर्ने भनेर एमाले काङ्ग्रेसभन्दा बढी चढी भएर चाहिँ मलाई तपाईँको उदाङ्गो रूपमा एमाले चाहिँ भ्रष्टाचारलाई चाहिँ प्रश्रय दियो। अर्थात् त्यस्तै काङ्ग्रेस एमाले लुट्छन् भनेदेखि मैले किन नलुट्ने भनेर देखा देखी हाक्का हाक्की माओवादी लुट्नेमा गएको छ। जस्तो तपाईँको अहिले हेरौँ हेलिकप्टर गर्ने खरिद बिक्रीमा यही सदनमा कुरा उठिरहेको छ, हवाई जहाज खरिद बिक्रीमा 18 अरब करोड रुपियाँको चाहिँ मलाई के त भन्दा कमिसनको खेल भनेर रामहरि खतिवडाले सदनमै कुरा उठाए। अब यहाँ भ्रष्टाचारले डुङडुङती गनाइरहेको छ, सदनमा कुरा सुन्नुपर्छ, हेरिसक्नु छैन, सुनिसक्नु छैन, कहीँ तपाईँको मन स्थिरताले बस्ने अर्थात् कहीँ चाहिँ मलाई सुशासन भन्ने पाइँदैन, न्याय प्रशासन त्यस्तै छ। अब गएर राष्ट्र ब्याङ्कमा फेरि गभर्नर र डेपुटी गभर्नर बिचको लडाइँ सुरु भएको अवस्था अहिले छ। र मुलुकमा चाहिँ मतलब के त भन्दा मिटर ब्याजीदेखि लिएर लघुवित्त पीडितदेखि लिएर सहकारी पीडितदेखि लिएर जालो यो चाहिँ मतलब मुलुक सबैतिर सताइरहेको अवस्था छ। अर्थतन्त्र तहस नहस भएर बर्बाद भएको छ। 16 घरानाले मुलुकको अर्थतन्त्रलाई आफ्नो क्याप्चरमा लगेर त्यहाँबाट कमिसन खाएर नेताहरू पालिएको तपाईँको के त भन्दा सदनमै कुरा उठिरहेको छ। यस्तो अवस्थामा निर्लज्ज चाहिँ मतलब के त भन्दा लुट खसोट गर्न चाहिँ छुट दिने अहिलेको सत्ताधारी काङ्ग्रेस अथवा गठबन्धनको सरकार काङ्ग्रेसै देखिन्छ। त्यसैले गर्दा के त भन्दा काङ्ग्रेसको विकल्प एमाले पनि भएन, काङ्ग्रेसको विकल्प माओवादी पनि भएन।
हजुर हजुर,
यी के त भने सहमतीय चाहिँ मलाई आधारमा हिँडेका यी सबै शक्ति अथवा राजनीति
छुट्टा छुट्टै नाम गरेका सबै एउटै दल हुन्, लुटेर खानेमा सबैजना सहभागी।
एउटै दल हुन् भनेर सबैजना सहभागी भएको हुँदा यो 62-63बाट चाहिँ कथित हामीले परिवर्तन ल्यायौँ भन्ने शक्तिहरूलाई परास्त नगरेसम्म यो मुलुकले निकास पाउँदैन र यो मुलुकमा युवा युवती नअडिनुको कारण पनि त्यही हो।
हजुर हजुर,
जस्तो तपाईँलाई म भन्छु, युवा युवती कसैलाई विश्वासै छैन। अब पूर्व गृहमन्त्री भएको वामदेव गौतम नाति जन्माउनको लागि अमेरिका पुगे, नेपालप्रति विश्वास छैन।
नेपालप्रति विश्वास छैन।
रेखा थापा चाहिँ मतलब के त पनि सन्तान जन्मको लागि अमेरिका गएर जन्माइ पनि सकेको भन्ने कुरा सुनिन्छ। र जति पनि ब्युरोक्रेसी छन् नेपालका सबै आफ्ना सन्तानहरू अमेरिकामा जाने अथवा पश्चिमी देशमा अमेरिका, अस्ट्रेलिया, युरोपतिर जाने जन्माउनेमा त्यतै जाने मलाई के त पनि खेद्नमा त्यतै जाने स्थापित गराउन उनीहरू तल्लिन्छ। भनेपछि नेपालप्रति विश्वास छैन, तर के त भन्दा लुट खसोटमा चाहिँ बढी विश्वास छ। सत्ता छोड्न कोही मान्दैन, कुर्सी छोड्न कोही मान्दैन, कुर्सीमा जाने मलाई जान खोज्छ। जस्तो एक्जाम्पल तपाईँलाई भन्छु, प्रतिवेदन आयो तपाईँको घरको घटनामा यो हत्या नि हो, दुईजना युवाहरूलाई विदेश जान्छु भनेर रोजगार पनि नदिने, विदेश जान्छु भन्दा पनि तपाईँको गोली ठोकेर मार्ने यस्तो कदम यो चाहिँ मलाई के त भन्दा यो हत्या नि हो भनेर प्रतिवेदन आयो। हत्या हो भनेर प्रतिवेदन आइसकेपछि त्यो मन्त्रीलाई प्रकाश ज्वालालाई कारवाही हुँदैन, पुलिसलाई जसले चाहिँ गोली हाने हो त्यसलाई हुन्छ। भनेपछि के त भने नेपालमा कानुन दुई किसिमको छ, ठुलोलाई संरक्षण गर्ने कानुन र अरू चाहिँ मतलब तल्लो तहको मान्छेलाई चाहिँ लाग्ने कानुन। यसरी दुई तहको कानुन राणाकालीन शासनको जुन कानुन छ त्यसैलाई हुबहु अहिलेसम्म सञ्चालन गरेको परिस्थिति छ। र यो मुलुकमा युवा युवती नअडिनुको कारण पनि त्यो एक। अर्को शिक्षा व्यापारमा छ, करिकुलम पश्चिमाको छ, आफ्नो चाहिँ शैक्षिक नीति आफूले निर्धारण गरेको छैन, ब्युरोक्रेसीले जे भन्यो त्यसैमा चाहिँ परिवर्तनको खाका नारा दिएको छ। त्यसैले गर्दा पनि के त भने शिक्षा र स्वास्थ्यको कारणले पनि नेपालमा युवा युवती अडिने अवस्था छैन। तेस्रो कुरा के त भन्दा तपाईँको के त भने आर्थिक रूपमा कुनै घरानाहरूलाई जिम्मा दिएको छ, ती आफ्ना मालिकका घरानाहरू जो इन्डिकेट हुन्छन् हो तिनीहरूलाई दिएको छ। तिनीहरूले चाहिँ मतलब नजिकमा रहेर घुमेर तिनीहरूलाई गणेशको चाहिँ मतलब नेताहरूलाई गणेशको चाहिँ मतलब आवरणमा हनुमानको रूपमा चाहिँ मतलब काम गर्ने मान्छेहरूले मात्रै उद्योग सञ्चालन गर्न पाउने भएको हुँदा र हिजो निजीकरणको नाममा काङ्ग्रेसले चाहिँ मलाई के त आफ्नो नीति नै निजीकरणमा लगेर सबै उद्योगहरू कल कारखानाहरू टाटपल्टी अथवा निजीकरणलाई दिइसकेको हुँदा अब यहाँ अर्को चाहिँ उद्योगहरू स्थापित हुने अवस्था पनि देखिँदैन। किन भन्दा राष्ट्रियकरण हुनुपर्ने कुराहरू सबै निजीकरण भएर गइसकेको अवस्था छन् र राष्ट्रको सम्पत्ति नै निजीकरण भएर चाहिँ मलाई तपाईँको कतिपय जस्तो हेर्नुहोस् तपाईँ छाला बाँसबारी छाला जुत्ता कारखानाकै काण्ड हिजो अस्ति हेर्नु भर्खर अहिले चाहिँ मतलब तपाईँको फिर्ता आएको अवस्था, तर यो फिर्ता के त अदालतले ल्याइदियो।
हजुर हजुर,
अब प्रचण्ड भन्छन् मैले ल्याइदिएँ, तर त्यो के त भने अदालतले तपाईँको निर्णय नगरेको भए प्रचण्ड ल्याउन सक्ने कुरो अवस्था थिएन। त्यसै यो के त भन्दाखेरि यो मुलुकमा असलमा सैद्धान्तिक राजनीतिक दलहरू आफ्नो निष्ठामा रहेर सिद्धान्तमा आधारित भएर सिद्धान्तप्रति केन्द्रित भएर नगई त बीपी गणेश मान तपाईँको के त भन्दा मनमोहन जस्ता नेताहरूलाई, आदर्श नेताहरूलाई चाहिँ के त भन्दा राखेर मुनि चाहिँ मतलब यिनीहरूले के त व्यापार गरेको हुँदाखेरि यिनीहरूमा चाहिँ मतलब के सैद्धान्तिक धार खुस्किसकेको अर्थात् सैद्धान्तिक धार नभएको भुत्तै भइसकेको हुँदा लुटी खाने यी दलहरूले यो मुलुकलाई यो हालतमा पुर्याएर अझै
हजुर हजुर। कङ्ग्रेसको अहिलेको भूमिका, कङ्ग्रेस पार्टी नेपालको पुरानो डेमोक्रेटिक पार्टी, प्रजातान्त्रिक पार्टी भनेर मानिसहरूले, कङ्ग्रेसभित्रका मानिसहरूले त्यसरी व्याख्या गर्छन्। कङ्ग्रेसकै नेतृत्वमा 46-47 को आन्दोलन सफल भयो र कङ्ग्रेसकै कारण फेरि देशका उद्योग धन्दा कल कारखाना सम्पूर्ण निजीकरणका नाममा बेचियो। अहिले उद्योग धन्दा कल कारखाना केही पनि छैन, नेपालीहरूले रोजगार पाएनन्, सबै नेपालीहरू बाहिर जानुपर्ने अवस्था। कङ्ग्रेस ठुलो पार्टी, संसदको सबैभन्दा ठुलो दल, कङ्ग्रेसको अहिलेको भूमिका देशलाई कतातिर उसले डोर्याउन खोजिरहेको छ? जो कङ्ग्रेसको महासमितिभित्र हिन्दुत्वको नाटक मञ्चन भइराखेको छ नि, त्यो नाटक मञ्चन गरेर देशलाई कता लान खोजिराखेको छ कङ्ग्रेसले?
होइन कङ्ग्रेसको त प्रश्न देखियो त प्रदीपजी, के त भन्दा अहिलेसम्म हेर्दा आउँदै कङ्ग्रेसले राष्ट्र राष्ट्रियताको पक्षमा कहिले बोलेन, कहिले काम गरेन। समाजवादी अवधारणा दियो मुखले एउटा काम, व्यवहारमा अर्को गर्यो। र अब अहिले हेर्दै जाँदा आउँदै 46 साल 47 सालको परिवर्तन पनि काङ्ग्रेसको अगुवाईमै भयो, मैले अघि नै भनिसकेँ। तर उसले चाहिँ मतलब उसको त्यो अगुवाईमा हुँदा उसले के त भन्दाखेरि राष्ट्रिय उद्योग धन्दाहरूलाई चाहिँ सम्वर्धन गरेर लगेर यो मुलुकलाई अगाडि बढाउने कुरामा उसले प्रपोजल दिएको थियो, अर्थात् उसले त्यो चाहिँ नीति प्रतिपादन गरिरहेको थियो भनेदेखि यो मुलुकले दिशा अर्कै लिन्थ्यो। र उसले के निजीकरणको नाउँमा राष्ट्रिय चाहिँ मतलब के त उद्योगहरू बेच्यो। ती के त भन्दा तपाईँको कौडीको भाउमा दियो। ती कसलाई दियो भन्दा जो आफूसँग निकटतम छन् हो तिनीहरूलाई दियो। शिक्षा र स्वास्थ्यलाई निजीकरण भनेर फेरि के गर्यो भन्दाखेरि सबै शिक्षा स्वास्थ्य चाहिँ व्यापारमा हालिदियो। र आज के त भने देश जर्जरमा भयो, त्यसैलाई चाहिँ मतलब के त पृष्ठपोषकको रूपमा एमाले भइदियो। एमाले काङ्ग्रेसले यसो गरे भनेर जनयुद्ध रोपिएको चाहिँ कथित राष्ट्रवादी हुँ भनेर निस्किएको माओवादीले पनि के गर्यो भन्दा यसलाई चाहिँ मतलब बढचढी गरेर अर्थात् यिनीहरूलाई मातलाउने हिसाब किताबले उसले पनि लुट खसोटमा गयो मुलुकमा। त्यसैले गर्दा आउँदै काङ्ग्रेस, एमाले, माओवादी यी सात दल जति छन् 12 बुँदे सम्झौताका, यी के त भन्दा यो मुलुकलाई समाप्त गर्न प्रवेश भएका हुन् भन्ने कुरो त प्रष्ट देखियो। हिजोदेखि अहिलेसम्मको उनीहरूको हिँडाइमा त्यही देखिन्छ। किन भन्दा उनीहरूलाई यहाँका युवा युवतीसँग मतलब भएन, उनीहरूलाई नेपालको राष्ट्रिय उद्योग कल कारखानासँग मतलब भएन, यी राजनीतिक दललाई शिक्षा स्वास्थ्य नागरिकहरूले सहज रूपमा पाउन् भन्ने कुरामा मतलब भएन, न्याय सुशासन सहज ढङ्गले पाउन् भन्ने कुरामा यिनीहरूलाई मतलब भएन। मतलब के हो त भन्दा आफू कसरी बन्ने, आफू सत्तामा कसरी पुग्ने र आफ्नो सन्तान कसरी विदेशमा जाने मतलब लगेर तपाईँको स्थापित गराउने। त्यसै जाने मतलब नाति जन्माउन यहाँका दौडेर गएका होइन नि, किन भन्दा उनीहरूले यहाँ भविष्य नदेखेर नै गएका हुन्। नाति जन्माउनु पेट बोकेको मान्छे नाति जन्माउन जाने मतलब वामदेव गौतम गए, रेखा थापा गइन्, त्यस्तै अरू अरू गइरहेका छन् अदृश्य रूपमा, जो जाने मतलब के त भने हामीले अनसिन हेरिरहेका छौँ, बाहिर देखिएका छैन तर भित्रभित्र गइरहेका छन्। जति पनि ब्युरोक्रेसी र नेताका छोराछोरी भनेका अस्ट्रेलिया, अमेरिका, युरोपमा छन्। यो कुरो बुझेर के त भन्दा गरिब निमुखा सोझा निरीह मान्छेहरूलाई आफ्ना खेताला छोडेर यी मिटर ब्याजमा चाहिँ मतलब लघुवित्त तपाईँको के त भन्दा सहकारी खोल्न लगाएर लुट खसोट गराएर यो मुलुकलाई जर्जर बनाउन खोज्ने त यी राजनीतिक दलै हुन् भन्ने कुरालाई त नकार्न सकिएन नि त प्रदीपजी। त्यसैले गर्दा म के भन्छु भन्दा यी भनेका राष्ट्रका त राष्ट्रद्रोही त हुँदै हुन् र जनता पनि द्रोही हुन् भन्ने कुरा त उनीहरूको क्रियाकलापले सिद्ध गर्यो नि, मुखले बोलेर त हुँदैन नि।
हजुर हजुर।
हामी प्रजातन्त्र जनताप्रति पनि यिनीहरू चाहिँ जनद्रोही भनेर चाहिँ मतलब उनीहरूको व्यवहारले त्यो देखायो नि त।
जनता पनि द्रोही। हजुर हजुर।
किनभने के त आज मिटर ब्याजीहरूलाई चाहिँ निर्णय दिन सके, के सहकारी पीडितलाई यिनीहरूले राहत दिन सके, न्याय सुशासन दिन सके? आज चाहिँ मतलब ब्याङ्कहरू चाहिँ 16 घरानालाई जिम्मा दिएर त्यसले चाहिँ मलाई के त भन्दा पार्ने असर, नेपाली नागरिकलाई पार्ने असरको विषयमा यिनीहरूले कुनै हिसाब क्लियर गर्न सके के शिक्षा र स्वास्थ्यलाई तपाईँको के त भन्दा नेपाली नागरिकको हित अनुकूल स्थापित गर्न सके के न्यायालयलाई चाहिँ मतलब दुई तहको, माथिल्लो तहलाई कारबाही नहुने, तल्लो तहलाई कारबाही हुने जुन हिसाब किताब उनीहरूले खेल्छ यसलाई कन्ट्रोल गर्न सके। त्यसैले यिनीहरूले केही गर्न सकेन, मात्र मालिकको भक्ति विकल्प अरू यिनीहरूको काम भएन। मालिकको भक्ति गर्ने, यहाँ आउने, आफ्नो कुर्सीमा बस्ने, जसरी हुन्छ सत्तामा जाने, अनि त्यसैलाई प्रजातन्त्र भन्ने।
हजुर हजुर।
अनि त्यहाँबाट जाने यो यसरी भएन भन्दा नैतिकताविहीन, नैतिकताहीन तपाईँको के त भन्दा प्रजातन्त्र, अर्थात् यी दुष्टहरूका हातमा यो गणतन्त्र पर्यो क्या,
नैतिकहीन, चरित्रहीन, कर्तव्यहीन।
चरित्रहीन, कर्तव्यहीन। अब यस्तो चाहिँ चरित्रहीन, कर्तव्यहीन यस्तोको हातमा गणतन्त्र प्रजातन्त्र पुगेपछि अब के हुन्छ? अब त्यो हेर्नुहोस्, तपाईँको पर्यटन मन्त्री झाडु लगाउँछ, पशुपतिमा गएर झाडु लगाउँछ, तर खेल के रहेछ उसको भन्दाखेरि 18 करोडको चाहिँ बार्गेनिङ रहेछ। सदनमा त कुरो उठ्यो। जति कुराहरू उठे, झन् झन् तपाईँको भ्रष्टाचारका कुराहरू उठे, भ्रष्टाचारले मुलुक जर्जर बनेको छ, जता हेऱ्यो त्यतै भ्रष्टाचारै भ्रष्टाचार छ। ती भ्रष्टाचारलाई किनारा लाउने कुराहरू कहीँ कसैबाट छैन।
मुलुकको आजको अवस्था तपाईँ हामीले प्रत्यक्ष भोगिरहेका छौँ, देखिरहेका छौँ। देशको अर्थतन्त्र ध्वस्त भइसकेका छ, ब्याङ्कहरू डुब्ने क्रममा छन्, नेपालीहरू बस्न नसक्ने अवस्था छ। तर एउटा जो सत्ता वरिपरि बस्ने मानिसहरू अथवा सत्ता बाहिरबाट खेल खेल्ने माफियाहरू, एउटा त्यो समूह लुट्नमै व्यस्त छ। देशको ढुकुटी उनीहरूले प्रत्येक दिनमा, प्रत्येक घन्टामा, प्रत्येक सेकेन्डमा उनीहरूले लुटिरहेका छन्। अब देशको आजको यो अवस्था छ, ती समूहहरूले लुटिरहेका छन्। जो 12 बुँदे शक्ति, जो परिवर्तनकारी शक्ति भनेर हामी भन्छौँ, 12 बुँदे दिल्ली सम्झौता, त्यो परिवर्तनकारी शक्तिहरूले देश त थाम्न सक्ने अवस्थामा छैन। उनीहरूले चाहिँ देशलाई कहाँ लान खोजिराखेका छन्?
हाम्रो दक्षिण एसियाको राजनीति अहिले के देखियो भन्दा मोटामोटी तपाईँलाई म प्रश्न भनौँ, विश्व शक्तिको खेलघरमा आधारित भयो नेपाल। यो सुन्दर चेहरा भएको मान्छेलाई जसरी आकर्षित हुन्छ उसको चेहराले, त्यस्तै नेपालको पनि के त प्राकृतिक स्रोत र साधनमा केन्द्रित बन्यो। एक त युरेनियम, दोस्रो तपाईँको पानीको स्रोत, तेस्रो चाहिँ जडीबुटीको चाहिँ भण्डार। यी तिन चारवटा कुराले गर्दा आउँदै नेपाल अहिले के भइदियो भन्दा अन्तर्राष्ट्रिय विश्व शक्तिको एउटा चाहिँ केन्द्र बनिदियो।
केन्द्र भइदियो।
नेपाल हिजोदेखि नै पश्चिमा कित्तामा आबद्ध भएर पश्चिमा कित्तामा टाँसिएर गएको हुँदा आज चाहिँ मतलब के त भने विश्व राजनीतिले पश्चिमा कित्तालाई परास्त गर्दै चाइना, रसिया लगायतको टिमहरू चाहिँ मतलब सशक्त भएर अगाडि बढिरहेको अहिलेको परिस्थितिमा एसिया प्रशान्त क्षेत्रको राजनीतिलाई मुठीमा लिन, जस्तो मालदिप्सलाई चाहिँ मतलब आफ्नो मुठीमा लिएको अहिलेको अवस्था छ चाइनाले, त्यस्तै तपाईँको लेटिन अमेरिकाको सारा शक्ति उसको हातमा आइसकेको अवस्था छ र अफगानिस्तानमा कृषिमा मात्रै अमेरिकन लगानी छ, बाँकी त्यहाँको चाहिँ मतलब लिथेनियम टोटल चाहिँ मतलब के त भन्दा चिनले आफ्नो कन्ट्रोलमा लाने चाहिँ के त भने यिनीहरू एग्रिमेन्ट गरिसकेको अवस्था छ। र दक्षिण एसियामा जुन किसिमको उसको बाहुल्यता बढेर गएको छ चिनको, यसले के देखाउँछ भन्नुहुन्छ भन्दा अब विश्वको राजनीतिले कोल्टे फेर्दैछ। यो कोल्टे फेर्दै रहेको परिस्थितिमा पश्चिमा कित्ताहरूमा आबद्ध भएको शक्ति 12 बुँदे डिजाइनका शक्तिहरू छटपटाइरहेका र कसरी हुन्छ यो मुलुकलाई लुटेर आफू चाहिँ भाग्नेमै यिनीहरू चाहिँ मलाई तपाईँको मालिकमा चाहिँ आधारित भएर भाग्नेमै यिनीहरू केन्द्रित बनेका देखिन्छन्। र यसलाई चाहिँ मलाई के त भन्दा समयमै सोच पुर्याएन भने मुलुक त अरू विग्रह भएर जाने स्थिति छ। र म के देख्छु भन्दा यहाँ विश्वको राजनीतिले एउटा शक्ति हाबी हुने त कन्फर्म छ, हिजो पश्चिमा हाबी थियो भने अब पश्चिमा चाहिँ मलाई के त भन्दा मिलाएर लान सक्ने परिस्थिति पनि हुँदैन कि भन्ने आकलन चाहिँ मलाई के त भन्दा अहिलेको अन्तर्राष्ट्रिय खेलले त्यो देखाउँछ। र म के भन्छु भनेदेखि नेपालको राजनीति अब यो हालतमा अब नेपाल अगाडि जान सक्दैन। नेपाल अब यस्तो अवस्थामा छ,
हजुर हजुर।
राष्ट्रियता यहाँभन्दा सङ्कट हुने अवस्था छैन। एकातिर इकोनोमिक रूपमा जर्जर छ, अर्कातिर युवा युवती पलाइन्छन्, अर्कातिर के त भने पहाड जति पनि हिमाली भाग सबै खाली भएको अवस्था छ, तराईमा सबै मान्छेहरू सिफ्ट भएको अवस्था छ। अर्कोतिर के त भने जहाँ जहाँ सहर छन् सहरमा केन्द्रित बनेर गएको अवस्था छ, रोजगार उद्योग कल कारखाना केही नभएको अवस्था र केवल चाहिँ मतलब मुलुक बाहिर जानु मात्रै युवा युवतीको काम त्यति मात्रै छ। शिक्षा स्वास्थ्यले त्यही रोपेको हुँदाखेरि शिक्षाको कारणले गर्दा नेपाली युवा युवती यहाँ बस्न सक्ने अवस्थै रहेन। यो परिस्थितिले गर्दा नेपाल यति सङ्कटमा छ। यो सङ्कटबाट मुक्त हुनको लागि नेपालमा यी राजनीतिक दलबाट त असम्भवै छ। विश्व राजनीतिलाई हेरेर र आज नेपाली जनतामा निस्किएको जुन यो विद्रोह छ, यो विद्रोहलाई चाहिँ तपाईँको हेर्दा आउँदै नेपालमा परिवर्तन सुनिश्चित छ, त्यो निकटतम छ।
हजुर हजुर।
यो परिवर्तनले यी सबै दलालहरूलाई बढारेर एउटा किनारा दरकिनारा
12 बुँदे जो शक्ति, यो शक्ति अब टिक्ने अवस्थामा छैन भन्ने सङ्केत तपाईँको?
यथार्थमा। किन भन्दाखेरि उनीहरूले अहिलेसम्म गरेका खेलहरू, अहिलेसम्म गरेका क्रियाकलापहरूले के देखाउँछ भन्दा जनताप्रति, राष्ट्रप्रति, युवा युवतीप्रति, किसानप्रति, नेपाल र नेपालीप्रति भएन। यो केवल आफूलाई र आफ्ना सन्तानलाई मात्रै र निश्चित आफ्ना वर्गहरूलाई मात्रै भयो, वर्ग विशेषको राजनीति मात्रै गरेको हुँदा यिनीहरूबाट अब यो मुलुकले निकास पाउँदैन र यी बढारिनु विकल्प पनि छैन।
हजुर हजुर। अब यो बढालिने कुरामा नेपाली जनताले धेरै ठुलो आशा अपेक्षा पनि गरेका थिए। यो पछिल्लो वर्ष परिवर्तनकारी शक्तिहरू, आन्दोलन गर्ने शक्तिहरू पनि आए। अझ विश्वास र भरोसा चाहिँ अभियन्ता दुर्गा प्रसाईलाई गरेका थिए। दुर्गा प्रसाईले आन्दोलन पनि गरे जनविद्रोह भनेर। गएको फागुन 1 गतेबाट भीषण आन्दोलनको सुरुवात हुन्छ, त्यसले निष्कर्षमै पुर्याउँछ भन्ने थियो। फागुन 1 गते खासै त्यस्तो माहौल पनि देखिएन। त्यसपछि अहिले अभियानहरू पनि सेलाएका छन्, आन्दोलनहरूको कुराहरू पनि बाहिर आइरहेका छैनन्। स्वयं राजा ज्ञानेन्द्र शाह पनि सक्रिय भए, विभिन्न जिल्लाहरूमा नागरिक अभिनन्दनमा त्यस्ता कार्यक्रममा उहाँको पनि सहभागिता भयो। अहिले काहीँ केही पनि देखिँदैन, बाहिर अभियान पनि देखिँदैन, आन्दोलन पनि देखिँदैन, कतै केही पनि देखिँदैन। भन्नुको अर्थ अब यस्तै रहेछ, परिवर्तन हुँदैन कि भन्ने एक खालको जनतामा निराशा, त्यस्तो खालको निराशा पनि परिणत भएको देखिन्छ। दुर्गा प्रसाईको आन्दोलन, राजाको सक्रियता किन अहिले ओझेल पर्यो? ओझेल परेको हो, पारिएको हो अथवा के हो त? यो परिवर्तन कसरी हुन्छ त?
होइन, यो ओझेल पारेको पारिएको केही होइन, पार्न त खोजिएको हो, तर दुर्गा प्रसाईले जनताको आवाजलाई मुखरित गरेको छ। दुर्गा प्रसाईले मुलुकको वास्तविक अवस्थालाई उजागर गरेको छ। दुर्गा प्रसाईले यी हलीगोठाला हुन्, यी चाहिँ मतलब के त भने मुलुक र मुलुकप्रति यिनीहरूमा निष्ठा छैन भन्ने कुरा चाहिँ क्लियर गरेको छ। र मुलुकको अर्थतन्त्र दुई चार घराना अथवा 10-20 घरानालाई राखेर यी चाहिँ जामाखोर हुन्, यी चाहिँ के त भन्दाखेरि यी भ्रष्ट हुन्, यी भ्रष्टहरूलाई चाहिँ तहस लाउनुपर्छ भनेर चाहिँ उनको अभियानले जुन थालेको छ, यो 15 गतेबाट अब नामावली प्रकाशन गर्दैछन् झापाबाट। अस्ति चाहिँ 16 घराना 15 घरानाको चाहिँ नाम तपाईँको प्रकाशन गरे 1 गते। अब फागुन 15 गतेका दिन एउटा बृहत कार्यक्रम गरेर नेतृत्व तहका कुन कुन हुन् त भ्रष्ट, यो मुलुकलाई तहस नहस गर्ने, मुलुकको अर्थतन्त्रलाई दोहन गरेर यहाँबाट तपाईँको कतार, यहाँबाट चाहिँ दुबई, यहाँबाट चाहिँ तपाईँको के त भन्दाखेरि स्विजरल्यान्ड, यहाँबाट अमेरिका, यहाँबाट कम्बोडिया पैसा लगाएर राख्ने कुन कुन भ्रष्ट नेता हुन् त भनेर यो 15 गते उनले घोषणा गर्ने कार्यक्रम तय गरेका छन्। र आज दुर्गा प्रसाई थिएनन् भनेदेखि यो मुलुक त सकिएको पो रहेछ। उनले त यस्तो उजागर गरिदिए कि एउटा लेमेन अर्थात् भुइँ मान्छेलाई लिएर चाहिँ उनले यस्तो मुलुकलाई सचेत गराए, मुलुकका नागरिकहरूलाई। यो सचेतनाले गर्दा के त भन्दाखेरि यी दलालहरूको चाहिँ ढ्याङ्ग्रो बजेको अवस्था हो र अब अहिले यी दलालहरू दुर्गा प्रसाईले केही गर्न सक्ने अवस्थामै छैन। र यी के त भन्दाखेरि यो दुर्गे नभइदिएको भए हामीले अरू लुट्थ्यौँ भन्नेमा यिनीहरू चाहिँ अहिलेसम्म अहिले विश्वस्त भएको अवस्था छ। र यो आँखाको कसिङ्गर दुर्गा प्रसाई हो भनेर यिनीहरूले ठम्म्याएको अवस्था हो। र यो दुर्गा प्रसाईको अभियान यो सेलाएर जाने अभियान होइन, यो भुइँ मान्छेलाई समातेर मुलुकको अर्थतन्त्रलाई समातेर। अब हेर्नुहोस्, दुर्गा प्रसाई विदेशमा जाने मतलब बेचिएका मान्छेहरू भुइँ भुइँ ल्याउँछ। दुर्गा प्रसाई तपाईँको के त भन्दाखेरि यहाँ भएको माफियाहरूले चाहिँ मुलुकको अर्थतन्त्र तहसनहस गरेको विषयमा बङ बङ बोल्छ। दुर्गा प्रसाई यहाँ भएका माफिया कुन कुन उसको नामावली भन्छ। दुर्गा प्रसाई यहाँ भएका नेताहरू कुन कुन चाहिँ ती माफियाको चाहिँ व्यापारीहरूका कठपुतली हुन् अर्थात् उनीहरूको कमिसन खाएर बस्ने हुन् भनेर ऊ प्रकाशन गर्छ। दुर्गा प्रसाई त्यस्तो गरेर चाहिँ भुइँ मान्छेका आवाज लिएर चाहिँ मुलुकलाई परिवर्तनको बाटोमा जनतालाई सचेतना गराउँछ भने त्यो दुर्गा प्रसाई भनेको त एउटा मुलुकको लागि चाहिने चाहिँ मलाई तपाईँको योद्धा हो नि त। त्यसैले गर्दा उनको अभियान मलाई लाग्छ सेलाएर जान्छ, सशक्त भएर जान्छ।
अझ सशक्त रूपमा कसरी बाहिर आउने भनेर।
अब यो त पनि भुसको आगोको रूपमा विकसित भएर गएको छ। आज मेची टु महाकाली सबै नागरिकहरूको भित्र अर्थात् आफ्ना धड्कनभित्र दुर्गा प्रसाईका अभिव्यक्तिहरू प्रवेश पाएका छन् र दुर्गा प्रसाईले जगाएका छन् र दुर्गा प्रसाईको अभियानले एउटा निकास, एउटा निचोडमा पुर्याएरै छोड्छ।
हजुर हजुर। बाहिर जसरी फागुन 1 गतेपछि चर्चा भयो, दुर्गा प्रसाईको आन्दोलनले खासै ठुलो रूप लिन सकेन। प्रसाईले यसलाई निष्कर्षको विसर्जनतर्फ लाँदैनन्, यो आयो गयो भन्ने खालको जसरी चर्चा भयो त्यस्तो परिस्थिति होइन।
त्यो हुँदैन। किन भन्दाखेरि दुर्गा प्रसाईले यति चेतना उठाइदिए नि त यो मुलुकको स्थितिमा, आर्थिक रूपमा, राजनीतिक रूपमा, सैद्धान्तिक रूपमा सबै यसरी चाहिँ उठाइदिए। त्यो जनताको भावना, जनताको जनभावना अनुकूल तपाईँको चाहिँ आवाजहरू उठाइदिएर आज हेर्नुहोस् दुर्गा प्रसाई जहाँ जान्छन् त्यहाँ 10-20 हजार मान्छेको जमातै हुन्छ। यी राजनीतिक दलका मान्छे जाउन् त, आज राजा जहाँ जान्छन् त्यहाँ 20-50 हजारको भिडै हुन्छ। दुर्गा प्रसाई जहाँ जान्छन् 20-30 हजारको भिडै हुन्छ। दुर्गा प्रसाईको अभियान भुसको आगोको रूपमा विकसित छ। यो सेलाएर जाने होइन, यसले पुरा समग्र मुलुकको आम नागरिकलाई समातेर अगाडि बढ्छ र यसले एउटा टुङ्गोमा पुर्याउँछ।
हजुर हजुर।
यसमा विश्वस्त हुँदा हुन्छ।
दुर्गा प्रसाईको आन्दोलन अभियानलाई अरू परिवर्तनकारी शक्तिहरूले, राज संस्था चाहिने शक्तिहरूले चाहिँ किन साथ दिएनन् होला खास?
जुङ्गाको लडाइँ हो यो। यो मुलुकमा के रहेछ भन्दा तपाईँको जुङ्गाको लडाइँ पनि हुँदो रहेछ। उनीहरूको के भने वास्तवमा एजेन्डा एउटै छ, सबै कुरा मिल्छ, तर के त भन्दा नेतृत्व, यो त खेल त सत्ताको छ नि त यहाँ, अन्त सत्ता प्राप्ति कसरी गर्न सकिन्छ, उसले उछिन्छ कि भन्ने यो जुङ्गाको लडाइँले मात्रै हो। तर दुर्गा प्रसाईको अभियान जतिको खँदिलो भएर गएको, जनताको भावनालाई प्रतिबिम्बित भएर गएको आन्दोलन या अरूले गर्न सकेका छैन। र
दुर्गा प्रसाई एजेन्डाको हिसाबले ठिक छन्, राष्ट्र र जनताको एजेन्डा दुर्गा प्रसाईले उठान गरिरहेका छन्। अरू राजा चाहने शक्तिहरू चाहिँ अलिकति सत्ता र अलिकति पदीय लोभमा छन् उनीहरू।
अनि त्यस्तै देखियो। किन भन्दाखेरि जनताको एजेन्डालाई समाउनुपर्छ। राजनीति गर्ने मान्छेले के त भन्दा जनभावना के छ, जनभावनालाई चाहिँ पहिले स्पन्दन गर्नु पर्यो, जनता के चाहन्छ त्यसमा हो राजनीति गर्ने भनेको। जनताको भावनालाई चाहिँ मतलब के त भन्दा प्रतिबिम्बित नगर्ने मात्र के त भन्दाखेरि म यस्तो र उस्तो हिजोको चाहिँ आदर्शका कुरा मैले यसो गरेर त्यसो गरेँ, म चाहिँ मतलब ठुलो हुँ, म भुक्तभोगी हुँ, म अनुभवी हुँ भनेर अब त्यो मूल्याङ्कन त एउटा बौद्धिक सर्कलको एउटा निश्चित सर्कलले मात्रै गर्ला, बाँकी जनताले त त्यो गर्दैन। जनताले त आफ्नो चाहिँ मतलब के भन्छ एजेन्डा कसले बोकेको छ हो त्यसलाई समाउने हो। अब त्यो समाउने कुरामा, एजेन्डा बोक्ने कुरामा, एजेन्डा जनताका एजेन्डा समाउने कुरामा दुर्गा प्रसाई बराबर त अरू कोही देखिएन नि त अहिलेसम्म, अभियन्ताहरू जति देखिए। अब मैले जस्तो सदनमा दुई तिनजना मान्छे म देख्छु जसले सदन थर्काएका छन्, जस्तो ज्ञानेन्द्र शाही, जसले जनताका कुरा बोल्छन्, जसले के त भने तार्किक कुराहरू चाहिँ पेस गरेका छन्। अब यस दुई चारजना जुन चाहिँ मलाई के त भने सांसदमा देखिए नेतृत्व गर्न, जनताको भावनालाई प्रतिबिम्बित गर्ने। अब बाँकी सबै के त भन्दाखेरि तपाईँको के त भन्दा कुशको चाहिँ देउता जस्तो मात्रै भए, अर्थात् कुशको चाहिँ ऋषि जस्ता मात्रै भए, खाने बस सकियो, त्यहाँ एपोइन्टमेन्ट हुने, सदनमा गएको देखाउने, भत्ता खाने, मुलुक लुट्ने, मालिकको सोझो गर्ने मात्रै देखियो। त्यसैले गर्दा आउँदै के त भन्दा नेपाललाई त्यस्तो अवस्था, त्यस्ता नेतृत्व नेपालीले खोजेका पनि होइनन् र त्यो नेतृत्व नेपालीलाई स्वीकार्य छैन पनि। र यो हुँदाखेरि के त भन्दा दुई चारजना नेतृत्व जसले चाहिँ यो मुलुकलाई चम्काएका छन्, जसले चाहिँ असलमा, जस्तो काङ्ग्रेसका एकजना चन्द्र भण्डारी भन्नेले धेरै अहिले चाहिँ के त भन्दा कङ्ग्रेसभित्र भएर पनि जनपक्षीय आवाजहरू चाहिँ दिएको देखिन्छ। त्यस्तै दुई चारजना जो चाहिँ मलाई नेतृत्व तह छन्, नेमकिपाका चाहिँ मलाई तपाईँको प्रेम सुवाल, उनले कहिल्यै पनि तपाईँको के त भन्दाखेरि आदर्श छोडेनन्।
प्रेम सुवाल,
अब यस्ता केही नेतृत्व बाहेक अरू त यी सबै दलाल दलका चाहिँ मलाई तोक्चेहरू, यी डाइनाहरू, यी जुकाहरू मात्रै देखिए, झोलेहरू, यिनीहरूबाट चाहिँ के आशा गर्ने?
झोलेहरू, झोला बोके।
यी त के त भन्दाखेरि राष्ट्रिय सम्पत्ति दोहन गर्ने यी लुटेराको समूह मात्रै देखिए त।
हजुर हजुर।
नीति बनाउने तहमा पुगेको व्यक्तिले नीति बनाएर तपाईँको मुलुकलाई निकास दिनुपर्नेमा मालिकले जे भन्छ, ठुलाले जे भन्छ हुइप लगाएर त्यसैमा जाने नेतृत्वलाई हामीले कसरी नेतृत्व मान्ने? ती त चाहिँ दलाल झोले हुन्, दलाल झोले हुन् भनिँदा आपत्ति हुँदैन। र म के देख्छु भन्दाखेरि यी दलाल झोलेहरूको आधार स्तम्भबाट यो मुलुकले केही पाउनेवाला छैन। मुलुकलाई हिँडाउनको लागि युवा युवतीलाई तपाईँको स्थिर गराउनको निमित्त आमूल परिवर्तन, नियम विधि विधानै तपाईँको परिवर्तन हुनुपर्छ। जस्तो अब अहिले के त भने अर्थमन्त्री अहिले भन्छन् हाम्रो अर्थतन्त्र सुध्रिँदै गएको छ, अब बाहिर नजानुहोस् तपाईँहरू यतै बस्नु। ए बाबा, मुखले बोलेर हुन्छ, नीति प्रतिपादन गर्नु पऱ्यो नि। अर्थ उद्योग रोप्ने हिसाब किताबमा उद्योगलाई चाहिँ मलाई प्रोत्साहन दिने हिसाब किताबका कुरा गर्नु पऱ्यो, विद्युत उपभोग गर्ने कुराहरू दिनु पऱ्यो। जस्तो दुर्गा प्रसाईले के भने एउटा घरानाले चाहिँ 1 अरब 60 करोड रुपियाँसम्म बिजुलीको बिल तिरेको छैन भनेर भन्छन्, कारवाही गर्ने निकाय छैन। भनेपछि के त भन्दा यहाँ नेताको छेउमा बस्ने मान्छेले जे गर्दा पनि हुने, कमिसन खाएपछि उसलाई छुट, यस्तो हिसाब किताबको कुराकानी त देखियो। ललिता निवास स्वत नेपाल सरकारको जग्गा फिर्ता भयो, अदालतले फिर्ता गरिदियो, अब प्रचण्ड मैले गरिदिएँ भनेर भन्छन्। अब जस्तो जुन तपाईँको के त भन्दा यो गलत तरिकाले नै मैले लिएको थिएँ बाँसबारी छाला जुत्ताको रहेछ, त्यसो हुँदा म यो फिर्ता दिन्छु भनेर चौधरी ग्रुपले भन्यो, फिर्ता हुने अवस्थामा अहिले आयो। भनेपछि यो सरकारले चाहिँ मतलब के त भन्दाखेरि नीति प्रतिपादन गर्नुपर्ने कुराहरू, नीतिमा चाहिँ अडिनुपर्ने कुराहरू, लाइन बनाउनु पर्ने कुराहरू आफ्नो ठाउँमा छ, तर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा सरकार नगएको हुँदाखेरि के भन्दा निजीकरण र सरकारीकरणको बिचको टकराव आफै ढङ्ग कुनै पनि चाहिँ मतलब के त तार्किक निष्कर्षमा पुग्न नसक्ने भिजनहरू नभएको राजनीतिक शक्तिहरू अहिले चाहिँ मुलुकमा सत्ताको बागडोर सम्हालेर बसेको हुँदाखेरि यसबाट यो मुलुक जति पर्खियो त्यति यो मुलुक अधोगतिमा जान्छ र भावी भाग्य र भविष्यको निमित्त मुलुकले दशा मात्रै बिहोर्नुपर्छ भन्ने कुरामा ठेगाना लाउँदा हुन्छ।
परिवर्तनको कुरामा नेपालीहरूको बुझाइ अथवा पछिल्लो घटनाक्रम हेर्ने भने नेपालको राजनीतिक परिवर्तनमा 7 साल यताको विशेष गरी इन्डियाको महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ। अब अहिले राजा आउने सन्दर्भमा इन्डियाले ग्रिन सिग्नल दियो भने, इन्डियाको सपोर्ट रह्यो भने नेपालमा राजसंस्था आउँछ र पछिल्लो केही वर्ष यता कसरी सञ्चार माध्यममा विश्लेषक, बुद्धिजीवीहरू, जानकार राख्ने मानिसहरूले अहिले परिवर्तनको निमित्त इन्डियाको नेपालप्रति सकारात्मक भूमिका छ भनेर उनीहरूले व्याख्या विश्लेषण गर्दै आइरहेका थिए। तर भित्री रूपमा अलिकति जानकार राख्ने मानिसहरूले पछिल्लो समय के भनिरहेका छन् भने नेपालको परिवर्तनमा इन्डिया नै बाधक छ, इन्डियाले खास गरी राजा चाहेको छैन, हिन्दुत्वको कुरा उसको प्रायोरिटीमा छ तर राजाको कुरा छैन र राजा नै उसले ल्यायो भने आफू अनुकूलको जो परराष्ट्र र सुरक्षा नीति आफ्नो कन्ट्रोलमा हुने गरी त्यसरी मात्र राजा उसले ल्याउँछ, होइन भने राजा ल्याउँदैन भन्ने कुरा छ नि। खास गरी अन्तर्राष्ट्रिय राजनीतिको तपाईँले गहिरेर अध्ययन गर्नुहुन्छ, इन्डियाको भूमिका ठ्याक्कै कस्तो छ अहिले?
होइन, इन्डिया त नेपालप्रति जहिले पनि किन कुदृष्टि राख्ने एउटा शक्तिको रूपमा छ। दक्षिण एसियामा दादागिरी गर्ने भनेको इन्डिया हो, जसले नेपाललाई इतिहासकालदेखि नै आफ्नो पोल्टोमा राख्नुपर्छ भनेर निर्णय गर्यो। 7 सालको आन्दोलन जुन 1947मा अङ्ग्रेजले छोडेर गयो, त्यस पछाडि नेहरू र चाहिँ वल्लभभाइ पटेल, महात्मा गान्धी लगायतको टोलीले के गर्यो भने नेपाललाई आफ्नो छत्रछायामा राख्ने हिसाब किताबको कुरा गरे। त्यसमा पनि के त भन्दा राणा शासन हटाउनको निमित्त त्रिभुवनले आफ्नो गद्दी छोडेर विस्थापित भएपछि के भयो त भन्दा इन्डियाको पोल्टामा गएको अनुभूति हुन्छ। र त्यस पछाडि जति पनि नीतिहरू बने त्यही आधारमा 1950 को तपाईँको नेपाल भारत सन्धि जब गरियो त्यस पछाडि नीतिहरू बने। त्यो नीति बनेपछि के भयो त भन्दा इन्डियाले नेपाललाई जसरी हुन्छ आफ्नो स्टेटको रूपमा दर्जा दिने हिसाब किताबको सोच्दै आयो। नेपालको सोभरेन्टीलाई बाहिर छ भने पनि उसले चाहिँ के त भन्दाखेरि नेपालको अस्तित्व भनेको हाम्रो एउटा चाहिँ स्टेट समान हो है भन्ने हिसाब किताबमा बोल्दै आएको अवस्था हो। र नेपालको परिवर्तनलाई जहिल्यै पनि राज संस्थाप्रति ऊ जहिले नकारात्मक दृष्टिकोणमा रह्यो। र हिजो चाहिँ तपाईँको के त भन्दा दियालो बङ्गालामा स्वर्गीय श्री 5 महेन्द्रको मृत्युलाई पनि मान्छेले शङ्काको रूपले हेर्छन् भने राजा वीरेन्द्रको वंशनाश त तपाईँको चाहिँ र सिआइएको सिधै भन्न थालिसकेका छन्। अब त्यहाँ चाहिँ मलाई प्रश्न उनीहरूले अब त प्रश्न खुलेर आइसकेको अवस्था छ। र अब यहाँ नेपाल वैदिक सनातनको जड के त भन्दाखेरि कैलाश मानसरोवरको चाहिँ वैदिक सनातनको जड र सप्त ऋषिहरूको जुन प्रादुर्भाव भएको ठाउँ, प्राचीन ग्रन्थहरू यही भूमिमा बसेर लेखिएको, रामायणदेखि लिएर तपाईँको के त भने सारा कुराहरू यहीँबाट भएको यस्तो देश भएको हुँदाखेरि यसलाई वैदिक सनातनीमै ढाल्नुपर्छ, हिन्दू राष्ट्रमै ढाल्नुपर्छ भन्ने कुरामा अहिले उनीहरूको भावना भए पनि नेपाल राजा बिनाको हिन्दू वैदिक सनातन हिन्दू हुन नसक्ने अवस्था भएको देश हो। तर राजशाही चाहिँ मतलब के त भन्दा इन्डियालाई स्वीकार्य छैन। तर अहिले के देखियो भन्दाखेरि विश्व राजनीति रङ्गमञ्चमा इन्डिया पनि एक्लो हुँदै गएको हुन त इकोनोमिक रूपमा चौथो दर्जामा म जाँदैछु, अगाडि बढ्दैछु भन्छ, तर यसरी हेर्दा के त भन्दाखेरि पश्चिमीहरूले इन्डियालाई हेर्ने दृष्टिकोण पनि पृथक रहेको अवस्था छ। जस्तो मणिपुरको राजालाई चाहिँ मतलब अमेरिकाले आफ्नो सिनेटमै चाहिँ राखेर बकाइदा तेरो स्टेट चाहिँ मतलब कायम गराउनेमा म सहमत गरिदिन्छु अथवा एक्सर्साइज गरिदिन्छु भनेर चाहिँ मणिपुरमा एउटा ठाउँ बेस राखेको छ भने तपाईँको के त भने क्रिस्चियनिटीको हिसाब किताबले जेरुसलमबाट तपाईँको साउथ इन्डियामा लाई अलग्गै ढङ्गले हेरेको स्थिति छ। त्यस्तै तपाईँको के त भन्दाखेरि यो पन्जाबको खालिस्तानको इस्युलाई पनि अमेरिकाले चाहिँ मतलब उठाउने हिसाब किताबको तर्क राखिरहेका छन्। जम्मू काश्मीर ब्रिटेनले तपाईँको बीजारोपण गरेर छोडेर गएको अवस्था हो र इन्डिया आफ्नो भूमिकामा 1947 पछाडि अङ्ग्रेजले छोडेर गएको अवस्थाको भूमिकामा अहिलेसम्म रहेको र अब परिवर्तन हुनुपर्दा यी सबै कुराहरूले एकैचोटि उसलाई गाँच्ने परिस्थिति तयार भएको हुँदाखेरि मलाई लाग्छ नेपालप्रतिको उसको गिद्धे दृष्टि नै उसको आफ्नो काल हो। किन भन्दा यो वैदिक सनातनीको जड भूमिका रहेको अर्थात् जड ठाउँ भनेको यो देवभूमि, यो हिमवत खण्ड नेपाल हो। नेपालमा ऋषिमुनिहरू यहीँ स्थापित भए, रामायण यहीँ लेखियो, रामको चाहिँ मतलब तपाईँको व्याख्या यहीँबाट सुरु हुन्छ।
हजुर हजुर
तपाईँको के त भन्दाखेरि बुद्ध यहीँ नै भए, भ्रिकुटीहरू यहीँ नै चाहिँ मतलब तपाईँको भयो। त्यसो हुँदाखेरि के त भन्दाखेरि 12 ज्योतिर्लिङ्गको टाउको पशुपतिनाथ यहीँ नै स्थापित भएको अवस्था हो। मुक्तिनाथ, कालीगण्डकी जस्ता पवित्र नदीहरू बहने यहीँ भयो। अर्थात् यो के त भन्दाखेरि यो नेपाल भनेको यो संसारको चाहिँ मतलब के त भन्दा पृथ्वीको एउटा मेरुदण्डको रूपमा रहेको हुँदा कैलाश मानसरोवर जुन चाहिँ मतलब नाभिको रूपमा छ त्यसको आसपासमा रहेको र त्यसकै चाहिँ समीपमा रहेर भएको त यो देवभूमिलाई तपाईँको तास्न खोज्नु भनेको उसले आफ्नो काल खोज्नु हो। यो कुरो चाहिँ उसले अहिले चाहिँ मतलब बुझ्नुपर्छ। तर हिन्दू राष्ट्र नेपाललाई कायम गरेर राजा बेगरको हिन्दू राष्ट्र कायम गर्नेमा जुन इन्डियाको अहिले चाहिँ खेल छ, यो खेलले तपाईँको के त भने उसको कहिले पनि उधोगति हुँदैन।
हजुर हजुर
तर विश्व राजनैतिक घटनाले के देखाउँछ भन्दा अब हिजोको इन्डिया र हिजोको इन्डियन पोलिसीले नेपाल अब चल्नेवाला छैन। किन भन्दा त्यसरी चाहिँ मतलब विश्व घटनाबाट त्यो देखिँदैन। किन भन्दा विश्व धेरै अगाडि बढिसकेको अवस्था हो र विश्वलाई नै तपाईँको के त भने चिनिया शक्ति, चिन र रुसको एउटा चाहिँ अधीनस्थमा विश्व जाने हिसाब किताबको अहिले अवस्था भएको हुँदा अब जस्तो तपाईँलाई भन्छु सिधै अमेरिकाको अहिले चुनाव भइरहेछ, जो बाइडेन जसले युक्रेनलाई चाहिँ बलिको बोको बनाए आज गएर चाहिँ रसियालाई चाहिँ साथमा लिएर जानुपर्छ भनेर ट्रम्पले चाहिँ आवाज दिइरहेका छन् र ट्रम्पले चाहिँ मतलब के त चुनाव जित्नेवाला छन्। अब यो स्थिति तयार भइसकेको छ र जति पनि के त भन्दाखेरि युक्रेनलाई सहयोग गर्नुपर्छ भने हामीले होइन भनेर अमेरिकन सिनेटबाट चाहिँ पाउने पैसा युक्रेनलाई चाहिँ लडाइँको लागि पाउने पैसा काटेको अवस्था छ। यो युरोपले दिनुपर्छ, युरोपको सुरक्षाको लागि हो युक्रेनको सुरक्षा भनेको त यो हाम्रो होइन भनेर चाहिँ ट्राम्पले चाहिँ मलाई के त भन्दा आफ्नो नीति प्रतिपादन गरेर कङ्ग्रेसलाई चाहिँ मलाई त्यो ब्लक गर्न लगाए। भनेपछि के त भन्दाखेरि विश्व राजनीतिले के देखाउँछ भन्दा हिजो जुन ढङ्गले गएको थियो त्यो ढङ्गले अब विश्व जाँदैन र दक्षिण एसिया अझ शक्तिशाली भएर चाइना चाहिँ विश्वको अर्थतन्त्र, टेक्नोलोजी सारा कुरामा ऊ अगाडि बढेको हुँदाखेरि अमेरिका एक्लियो, जस्तो ताइवान इस्युमा अमेरिका एक्लियो, त्यस्तै चाहिँ मतलब के त भने एसिया प्रशान्त क्षेत्रमा अब अमेरिकाको उपाय नहुने अवस्था भएको हुँदा नेपालमा दक्षिण एसियालाई जसरी क्याप्चर गरेर बसेको इन्डिया थियो, अब उसको पोल्टाबाट भाग्दै गएको स्थिति हो।
हजुर हजुर,
किनभने उसको खेलले पनि अहिले त्यही देखाउँदैछ र मलाई लाग्छ त्यो हिजोको पोजिसनमा नेपाललाई जसरी उसले आँकेको थियो त्यो अब त्यसरी अगाडि बढ्छ भन्ने कुरामा हामीले विश्वास लिनुपर्ने ठाउँ छ देखिँदैन। किन भन्दा
इन्डियाको जो एकल वर्चस्व थियो नेपालमा त्यो आजको स्थितिमा रहेन अब।
अब रहँदैन भन्ने कुरामा हामी ढुक्क भए हुन्छ।
भनेपछि उसले जे खेल अहिले नेपाल विरुद्ध खेलिरहेको छ त्यो पुरा हुन सक्ने अवस्था छैन।
होइन, इन्डियाको खेलले अब चाहिँ नेपाल सधैँ सधैँ अब नेपाल चाहिँ मलाई तपाईँको भाग्दैछ। जस्तो सिधा कुरा तपाईँलाई भन्छु, मिटर ब्याजीहरू आए, तराईबाट आए, ती कोबाट ल्याइ, ती कहाँ आए? चिनिया राजदूतावास अगाडि हुँदै हुँदै गएर बालुवाटार घेरिए, बालुवाटारमा पुगेर चाहिँ बालुवाटार घेर्ने कुराकानी भयो। भनेपछि अब तपाईँ हेर्नुहोस्, अब इन्डियन तपाईँको बेस विनोद चौधरी सिजी ग्रुपहरू किन पक्राउ परे? अब तपाईँको के त भन्दाखेरि आज चाहिँ एयरपोर्टहरू जस्तो के त पोखरा एयरपोर्ट, गौतम लुम्बिनी एयरपोर्टहरू सञ्चालनका कुराहरू छन् आदि इत्यादि। अब यी सबै कुरालाई हेर्दा आउँदी ब्याट्री जुन खालको चाहिँ मतलब अहिले चिनले चाहिँ उत्पादन गरिरहेको छ 50 वर्षको लागि भनेर लिथियम ब्याट्री, त्यसले चाहिँ मलाई पार्ने असरहरू, यी सबै कुरालाई हेर्दा आउँदै के देखिन्छ भन्दा संसारको अर्थतन्त्र, संसारको टेक्नोलोजी, संसारको चाहिँ मतलब के त भन्ने पावर चिनले आफ्नो हातमा लिने हिसाब किताबमा अहिले गइरहेको हुँदाखेरि के देखिन्छ भन्नुहुन्छ भने इन्डियाले हिजोको सोच अब त्यही कायम गरेर बस्यो, हिजोको मनस्थितिलाई नै एज it is राख्यो भने इन्डियाको पनि भोलि भविष्य अन्धकार हुनेछ।
हजुर हजुर,
जो मैले अघि भने मणिपुर, तपाईँको खालिस्तान, साउथ इन्डिया लगायतका चाहिँ मतलब के त भने इस्युहरू जाग्नेछन्। ती इस्युहरूले चाहिँ मतलब के त उसले भुसको आगोको रूपमा विकसित भइरहेको अहिलेको परिस्थिति भोलि उसलाई तपाईँको तहसनहस गर्नेछ भन्ने कुरामा हामीले ढुक्क लिँदा हुन्छ। र यो देवभूमिलाई चलाउनु नै उसको त मूर्खाइ हो। यो पवित्र भूमि देवभूमि हो, यो ऋषिहरूको तपोभूमि हो। यो तपोभूमिलाई चलाउनु इन्डियाको लागि उसको अभिशाप हो। र जुन दृष्टिकोणले हिजो हेरेको छ त्यसरी अब चाहिँ नेपाललाई चाहिँ तपाईँको त्यो दृष्टिकोणमा नेपाल अब रहन्छ भन्ने कुरामा उसले नचिताए हुन्छ।
यो लुटतन्त्रको अवधि चाहिँ कति बाँकी होला अब?
यो लुटतन्त्र धेरै जाँदैन, किन भन्दाखेरि अब यसले कुनै केही कुराको पनि सीमा हुन्छ, यो पराकाष्ठा नाघिसकेको अवस्था हो। र अब आज हेर्नुहोस् तपाईँको सबैतिर अस्तव्यस्त भएको स्थिति, इकोनोमिक रूपमा चाहिँ ध्वस्त भएको स्थिति, अब ब्याङ्कहरू सबै व्यापारी दुई चार घराना माडवारीहरूका रहेछन्। अब यी सब कुराहरूको अब एनआइसी एसियाको कुरा अहिले उठिरहेको छ। अब अर्थतन्त्र के भइरहेछ भन्ने कुरो त के त भन्दाखेरि तपाईँको सेयर मार्केटबाट थाहा हुन्छ। सेयर मार्केट दिन प्रतिदिन गिर्दो अवस्थामा छ, किन उद्योग कल कारखाना केही छैन, भएका सबै बेचेर खाए। अब चाहिँ मलाई के त भने भिख मागेर चलाउँदैछ, अब भिख मागेर चल्ने अवस्था पनि छैन, किन भन्दा सबै आफ्नो आफ्नो अवस्थामा स्थिति नाजुक भएको अवस्था छ। अर्थतन्त्र चाहिँ सबैतिर एकदम झुर भएर गएको अवस्था छ। अमेरिका आफ्नो खुट्टामा आफूलाई कर्जाले उसलाई थिचेको अवस्था छ। युरोपियन युनियनहरूले पनि अब हिजो जसरी लगानी गरेको थिए त्यसरी लगानी गर्न सक्ने अवस्थामा छैनन्। र त्यसैले गर्दा के देखियो भन्नुहुन्छ भने प्रदीपजी, अब भिख मागेर चलाउँछु भन्ने कुरा हराउँदै गएको र राष्ट्रवादी धार र वैदिक सनातनीको धार विश्वव्यापी रूपमा चाहिँ चढेर गएको हुँदा, जस्तो संसारमा वैदिक सनातन भनेको नै जड रहेछ है, यही रहेछ महत्त्वपूर्ण भन्ने कुरा मानिसको 8 अरब मान्छेहरूको अधिकांश मनस्थितिमा परिसकेको अवस्था हो। र आज तपाईँको के त भन्दाखेरि त्यसै जर्मनले चाहिँ मतलब संस्कृतलाई चाहिँ प्राथमिकता दिएर संस्कृत पाठशाला खोलेको होइन रहेछ। र त्यसै चाहिँ मतलब के त भन्दा पश्चिमा शक्तिहरू अहिले चाहिँ वैदिक सनातनतिर मुखरित हुनुपर्ने कारणहरू पनि के त भन्दा वास्तविक पञ्चतत्त्वको महत्त्व बुझेर मुखरित भएको अवस्था भएको हुँदा म के देख्छु भन्नुहुन्छ भन्दा विश्वले मानेको ठानेको र वैदिक सनातनको जड हिमवत खण्ड देवभूमि, यसलाई गिजोल्ने काम गर्नु नि दुर्भाग्य हो। जसरी जेरुसलम चाहिँ मलाई के त भन्दालाई गिजोल्नलाई सक्दैनन्, जसरी भ्याटिकन सिटीलाई गिजोल्नलाई सक्दैन, त्यस्तै यो चाहिँ वैदिक सनातनीहरूको बुद्धको जन्मघर, वैदिक सनातनीहरूको चाहिँ मतलब तपाईँको प्राचीन घर, ऋषिमुनिहरूको चाहिँ तपोभूमि, देवभूमि भएको हुँदा यसलाई गिजोल्नलाई चाहिँ खोज्यो भने त्यो आफै तहसनहस हुन्छ भन्ने कुरामा चाहिँ यो शाश्वत सत्य रहेछ भन्ने कुरा प्रष्ट हुन्छ।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचारको लागि निकै लामो समयपछि कुराकानी भयो यसपटक धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद, मलाई पनि आफ्ना विचारहरू राख्ने अवसर दिनुभएकोमा हिमाल अनलाइन टिम परिवारलाई म धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
Himal Online TV.